सिनियर टिम पनि they are going for the AFC Asian Cup qualifiers र इनिसियल स्क्वाड आइसकेको छ लिस्ट। म्याट रसले नेम गरिसक्नु भएको छ इनिसियल स्क्वाड र त्यसको ट्रेनिङ चाहिँ भोलिदेखि स्टार्ट हुन लागेको छ। सो दुइटै म्याच चाहिँ भियतनाममा हुन लागेको छ। सो भियतनामलाई कतिको बेनिफिट हुन्छ, एडभान्टेज?
एकदम भइहाल्छ।
एकदम।
पहिलादेखि नै यही कुरा हो सधैँ। अस्तिको पालि पनि जब फेरि पनि ग्राउन्ड हाम्रो रिजेक्ट भयो भन्ने बित्तिकै अब यो मलाई त लाग्छ राष्ट्रिय खेलकुद परिषद र एन्फालाई लाज लाग्नै छोडिसक्यो जस्तो लाग्छ मलाई त उहाँहरूलाई। देशको गेम देशमा नहुँदाखेरि ए भएछ, ए ल ठिकै छ, उता भियतनाममा खेलिहाल्छ नि भने जस्तो भइसक्यो जस्तो लाग्छ कि। अब चाहिँ उनीहरूलाई त्यो कति कोट्याउने कि। सो त्यो टिम लुक्स ओके होइन। अब त्यहाँ त्यस्तो फ्याट्टै नयाँ एकदम एक्स्ट्राअर्डिनरी खेलाडी कोही आएको भन्ने पनि छैन। निराजन धामीहरू पनि हुनुहुन्छ त्यो नयाँ आएकोमा, बट त्यो 11 खेल्ने मान्छेहरू चाहिँ लगभगै हामीले चिनेकै मान्छेहरूले नै खेल्नुहुन्छ। दुई तिनजना चाहिँ सिनियर टिम हो, धेरै रिस्क लिइन्न किनभने मेजर टुर्नामेन्ट हो। अब अस्ति अलिकति बङ्गलादेशको गेममा चाहिँ एक्सपेरिमेन्ट हुन्छ कि भन्ने हामीलाई सोच थियो होइन। अब सेकेन्ड गेम हुन सकेन, अब दुर्भाग्यवश त्यहाँनिर अलिअलि एक दुईजनाले चान्स पाउँथ्यो होला।
अब यसमा चाहिँ हाम्रो कृतिश, अघि मैले छुट्याएको नाम अन्डर 23मा गएको होइन, कृतिश भयो, सुमित श्रेष्ठ, आयुष घलान हरू चाहिँ सन्तोष, is Santosh there? चारजना चाहिँ ब्याक हुनुभएको छ टिममा होइन, सिनियर टिममा।
सन्तोष खत्री।